घन्टीको चाहिँ हामीलाई पनि भिजन बताइदिनुहोस् त के। अब जस्तै अब तपाईँहरूको घोषणापत्र
अहिले
अनि त्यो त अनि घोषणापत्र बिना पनि चुनाव आउँदा अलिक
होइन, मागेको होइन, अहिले भेटघाट।
होइन भनेको तपाईँहरू जस चुनावी अभियान त हो।
हो, यसो उम्मेदवार कस्ता रहेछ।
होइन, त्यो त हो कि, तर पनि होइन, अब 21 गते।
म भन्नु, उहाँले भन्नु।
21 गते भयो।
नीति निर्माणमै उहाँ हुनुहुन्छ।
सुशासन, लोकतन्त्रलाई हल्लाबल्ली बनाउने, समावेशी राज्य बनाउने, विकास अगाडि बढाउने, यिनै कुरा।
अनि अझै होइन, अझै पनि तपाईँको जुन होइन रवि लामिछाने के भन्छ तपाईँको सभापति अनि बालेनज्यूबाट उनीहरूकोबाट मुख्य धारणा हामीले सुन्न सकेको अझसम्म कहीँ पनि सुनेको छैन।
हरेक मान्छेले बोल्दैन, यति चाहिँ ढुक्क हुनु।
होइन, होइन, किनकि तपाईँले बोलेको भन्दा पनि उहाँहरूले बोलेको त एकदम।
हरेक मान्छेले बोल्दैन। दस्तावेजमा 79 सालमा मैले बोले होइन, 79 सालको बाचा लेखे।
के भन्नुभयो रवि लामिछानेज्यूले? पहिला हेर्नुहोस् है, भोट माग्दाखेरि हामी सरकारमा गएको 100 दिनमा 100 दिनमा 100 जनालाई चाहिँ हामी फ्री भिसा फ्री टिकटमा हामी ल्याउँछौँ भन्नुभयो। जब जानुभयो गइसकेपछि के भन्नुभयो फेरि? त्यो पनि हामी सुन्छौँ नि त। के को फ्री टिकट, के को फ्री भिसा? त्यति साह्रो देशको माया छ भने आफै टिकट आफै आउने यो बोल्नुभयो। यसमा पनि हाम्रो के आपत्ति, किनकि एउटा उहाँ भनेको नेतृत्वमा गइसकेको। अब त्यसपछि उहाँले के भन्नुभयो पहिला, हामी सरकारमा गएको दिन निर्मल हत्याकाण्डलाई हामी टुको टु हामी त्यसलाई निकाल्छौँ भनेर। उहाँ त दुईचोटि हुनुभयो त गृहमन्त्री, गृहमन्त्री भएर पनि खोइ त त्यसको त पाउनै सकिएन त। यस्ता यस्ता कुराले चाहिँ गर्दाखेरि तपाईँहरूले पनि अलिकति होइन त्यस विषयमा चाहिँ आवाज उठाएर मात्रै हुँदैन कि एकपल्ट सरकारमा गइसकेको व्यक्तिले चाहिँ कमसेकम यस विषयमा पनि। र अब चाहिँ हाम्रो चाहिँ के छ भने नि, यस क्षेत्रमा जसले चाहिँ हामीलाई समाधान दिन्छ यो चिसाङ खोलाको बारेमा होइन, यस हाम्रो यो चाहिँ अब जति पनि यो छ, यो हाम्रो 5 नम्बर, 3 नम्बर, यो 2 नम्बर, 1 नम्बर, यो पुरै हाम्रो यो खोलामा निर्भर छौँ हामी। तर अहिलेसम्म हामीले के छ, अहिले हामी यहाँ बोर्डिङमा चाहिँ कसैले डिप बोरिङको बाना, अहिले डिप बोरिङ होइन त्यहाँ, यसलाई भन्छ म त यो डिप बोरिङ त नीतिगत भ्रष्टाचारै भन्छु। यो चाहिँ एमाले सरकारले लिएको नीतिगत भ्रष्टाचार हो, किनकि सञ्चालन छैन अझसम्म। डिप बोरिङको लागि यो पल्लोपट्टि पुरा खन्यो होइन, पाइपको होइन, यो यी छन् होइन, हामी एमाले साथीहरू छन्, खने पाइप गर्नु त न त्यो पाइप गाडियो, त्यो त्यत्तिकै त्यो कुरेर गयो त्यत्तिकै। अब त्यो अब अहिले त्यो डिप बोरिङको त्यति छ, डिप बोरिङमा पानी यत्रो आउँछ, त्यो पनि आउँदैन। अब त्यहाँको लागि त्यस्तो छ होइन, त्यस्तो काम चाहिँ होइन हुनु भएन हाम्रो चाहिँ। र तपाईँहरूले पनि कमसेकम अब चुनाव नजिक सक्यो, अब कति 25 दिन होला या 24 दिन, तपाईँहरूले पनि तपाईँहरूको पनि घोषणापत्र चाहिँ जस्तै अहिले अझसम्म चाहिँ अब तपाईँ अब म जस्तै एउटा होइन एउटा सचेत नागरिक
हामीले त्यही।